नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई म सुजाता पौडेल तपाईहरूलाई हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा पुनः स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित रहेर सामान्य ज्ञान खण्डका 5000 वस्तुगत प्रश्नोत्तरहरू विभिन्न भाग गर्दै हामीले तपाईहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि हामीले 3वटा भागमा 155वटा प्रश्न प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ, हेर्न नबिर्सिनुहोला। आज हामीले भाग 4 लिएर उपस्थित भएका छौँ। प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 156मा सौर्यमण्डलको दोस्रो ठूलो ग्रह कुन हो? सौर्यमण्डलको दोस्रो ठूलो ग्रह शनि हो। अर्को प्रश्नमा शनि ग्रह पत्ता लगाउने वैज्ञानिकको नाम के हो? शनि ग्रह पत्ता लगाउने वैज्ञानिकको नाम ग्यालिलियो ग्यालिली हो। त्यसैगरी अर्को प्रश्नमा शनि ग्रहको औसत घनत्व कति रहेको छ? शनि ग्रहको औसत घनत्व 0.687 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। त्यसैगरी अर्को प्रश्नमा पानीमाथि तैरिने ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? पानीमाथि तैरिने ग्रह भनी शनि ग्रहलाई चिनिन्छ। पानीभन्दा कम घनत्व भएका कारणले शनि ग्रह पानीमाथि तैरिने ग्रह भनेर चिनिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 160मा शनि ग्रहमा पाइने मुख्य तत्त्व के के हुन्? शनि ग्रहमा पाइने मुख्य तत्त्व हाइड्रोजन 96%, हिलियम 3% र मिथेन 0.4% हुन्। त्यसैगरी अर्को प्रश्नमा असंख्य ससाना कणहरू र बरफले छोपिएको ढुङ्गाका कणबाट निर्मित चक्रले घेरिएको ग्रह कुन हो? असंख्य ससाना कणहरू र बरफले छोपिएको ढुङ्गाका कणबाट निर्मित चक्रले घेरिएको ग्रह शनि ग्रह हो। अब लागौँ 162 प्रश्नतर्फ। शनि ग्रहको सबैभन्दा ठूलो उपग्रहको नाम के हो? शनि ग्रहको सबैभन्दा ठूलो उपग्रहको नाम टाइटन हो। त्यसैगरी अर्को प्रश्नमा टाइटन उपग्रह कसले पत्ता लगाएका हुन्? टाइटन उपग्रह क्रिस्चियन हुइजेन्सले सन् 1655मा पत्ता लगाएका हुन्। अर्को प्रश्नमा शनि ग्रहको सबैभन्दा सानो उपग्रहको नाम के हो? शनि ग्रहको सबैभन्दा सानो उपग्रहको नाम फोबे हो। त्यसैगरी प्रश्न नम्बर 165मा सुन्दर ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? सुन्दर ग्रह भनी शनि ग्रहलाई चिनिन्छ। अर्को प्रश्नमा शनि ग्रहको व्यास कति रहेको छ? शनि ग्रहको व्यास 1,20,536 किलोमिटर रहेको छ। अर्को प्रश्नमा शनि ग्रहको भित्री भागको तापक्रम कति रहेको अनुमान गरिएको छ? शनि ग्रहको भित्री भागको तापक्रम 1200 केल्भिन रहेको अनुमान गरिएको छ। अर्को प्रश्नमा शनि ग्रहको सतहको औसत तापक्रम कति रहेको छ? शनि ग्रहको सतहको औसत तापक्रम -139 डिग्री सेल्सियस रहेको छ। लागौँ अर्को प्रश्नतर्फ। शनि ग्रहमा पुग्ने पहिलो यानको नाम के हो? शनि ग्रहमा पुग्ने पहिलो यानको नाम नासा's पायोनियर 11 हो। यो सन् 1979मा पुगेको थियो। त्यसैगरी प्रश्न नम्बर 170मा शनि ग्रहको पिण्ड कति रहेको छ? शनि ग्रहको पिण्ड 5.6846 into 10 to the power 26 kg रहेको छ। अर्को प्रश्नमा शनि ग्रहको भार पृथ्वीको भन्दा कति गुणा बढी रहेको छ? शनि ग्रहको भार पृथ्वीको भन्दा 95 गुणा बढी रहेको छ। अर्को प्रश्नमा God sickle and string of pearls उपनामले परिचित ग्रह कुन हो? God sickle and string of pearls उपनामले परिचित शनि ग्रह हो। अर्को प्रश्नमा दोस्रो धेरै उपग्रह भएको ग्रह कुन हो? दोस्रो धेरै उपग्रह भएको ग्रह बृहस्पति हो। अर्को प्रश्नमा शनि ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? शनि ग्रहका 82वटा उपग्रहहरू रहेका छन्। प्रश्न नम्बर 175मा अरुण ग्रहको व्यास कति रहेको छ? अरुण ग्रहको व्यास 52,300 किलोमिटर रहेको छ। अर्को प्रश्नमा अरुण ग्रहको औसत घनत्व कति रहेको छ? अरुण ग्रहको औसत घनत्व 1.27 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। लागौँ अर्को प्रश्नतर्फ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? सौर्यमण्डलको तेस्रो ठुलो ग्रह अरुण ग्रह हो। अर्को प्रश्नमा अरुण ग्रह कसले पत्ता लगाएका हुन्? अरुण ग्रह विलियम हर्सेलले पत्ता लगाएका हुन्। अर्को प्रश्नमा हर्सेलले अरुण ग्रह कहिले पत्ता लगाएका थिए? हर्सेलले अरुण ग्रह सन् 1781 मार्च 13 मा पत्ता लगाएका थिए। प्रश्न नम्बर 180मा अरुण ग्रहमा पुग्ने पहिलो यानको नाम के हो? अरुण ग्रहमा पुग्ने पहिलो यानको नाम भोएजर 2 हो। अर्को प्रश्नमा भोएजर 2 अरुण ग्रहमा कहिले पुगेको थियो? भोएजर 2 अरुण ग्रहमा सन् 1986 जनवरी 24 मा पुगेको थियो। अर्को प्रश्नमा अरुण ग्रहको वायुमण्डलमा पाइने मुख्य तत्त्वहरू के के हुन्? अरुण ग्रहको वायुमण्डलमा पाइने मुख्य तत्त्वहरू हाइड्रोजन 83%, हिलियम 15% र मिथेन 2% हुन्। अर्को प्रश्नमा अरुण ग्रहको सतहको औसत तापक्रम कति रहेको छ? अरुण ग्रहको सतहको औसत तापक्रम -184 डिग्री सेल्सियस रहेको छ। लागौँ अर्को प्रश्नतर्फ। अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? अरुण ग्रहका 27वटा उपग्रह रहेका छन्। प्रश्न नम्बर 185मा अरुण ग्रहमा सूर्य कुन दिशाबाट उदाउँछ? अरुण ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउँछ। र अर्को प्रश्नमा दूरीका हिसाबले अरुण ग्रह सूर्यबाट कतिौँ स्थानमा पर्छ? दूरीका हिसाबले अरुण ग्रह सूर्यबाट सातौं स्थानमा पर्छ। अर्को प्रश्नमा अरुण ग्रहको पिण्ड कति रहेको छ? अरुण ग्रहको पिण्ड 8.6810 into 10 to the power 25 kg रहेको छ। अर्को प्रश्नमा असफल तारा उपनामले परिचित ग्रह कुन हो? असफल तारा उपनामले परिचित ग्रह अरुण ग्रह हो। त्यसैगरी अर्को प्रश्नमा वरुण ग्रहको व्यास कति रहेको छ? वरुण ग्रहको व्यास 49,748 किलोमिटर रहेको छ। प्रश्न नम्बर 190मा वरुण ग्रहको सतहको औसत तापक्रम कति रहेको छ? वरुण ग्रहको सतहको औसत तापक्रम -201 डिग्री सेल्सियस रहेको छ। लागौँ अर्को प्रश्नतर्फ। वरुण ग्रहको औसत घनत्व कति रहेको छ? वरुण ग्रहको औसत घनत्व 1.638 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। प्रश्न नम्बर 192मा सौर्यमण्डलको सबैभन्दा चिसो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा चिसो ग्रह वरुण ग्रह हो। अर्को प्रश्नमा वरुण ग्रह कसले पत्ता लगाएका हुन्? वरुण ग्रह जोन गाहाले पत्ता लगाएका हुन्। अर्को प्रश्नमा वरुण ग्रह जोन गाहाले कहिले पत्ता लगाएका हुन्? वरुण ग्रह जोन गाहाले सन् 1846 सेप्टेम्बर 23 मा पत्ता लगाएका हुन्। त्यसैगरी प्रश्न नम्बर 195मा आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? आफ्ना उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह वरुण ग्रह हो। अर्को प्रश्नमा वरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्?
वरुण ग्रहका 14वटा उपग्रहहरू रहेका छन्। अर्को प्रश्नमा वरुण ग्रहको पिण्ड कति रहेको छ? वरुण ग्रहको पिण्ड 1.0243 into 10 to the power 26 KG रहेको छ। अर्को प्रश्नमा वरुण ग्रहको पिण्ड पृथ्वीको भन्दा कति गुणा बढी छ? वरुण ग्रहको पिण्ड पृथ्वीको भन्दा 17 गुणा बढी छ। अर्को प्रश्नमा वरुण ग्रहमा पुग्ने प्रथम अन्तरिक्षयान कुन हो? वरुण ग्रहमा पुग्ने प्रथम अन्तरिक्षयान भोएजर 2 हो। प्रश्न नम्बर 200मा भोएजर 2 वरुण ग्रहमा कहिले पुगेको थियो? भोएजर 2 वरुण ग्रहमा सन् 1989 अगस्त 25मा पुगेको थियो। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तरहरू अन्तर्गत भाग 4 सम्म आइपुग्दा 200वटा प्रश्नहरू प्रस्तुत गरिसक्यौँ। अन्य प्रश्नहरू अन्य भागमा प्रस्तुत गर्नेछौँ। अन्य भाग हेर्नका लागि हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म सुजाता पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।